आज म तपाईहरुलाई पुरा पोखराको चक्कर लगाउने छु। आज जेठ 4 गते बाइकमा चाहिँ मलाई वर्षा गुरुङले चाहिँ साथ दिइरहेको छ। पोखरामा चाहिँ लेक साइड खोलेको छैन, अन्त चाहिँ खुलेको छ, प्यासिभ लकडाउन भएको छ। अहिले हामी एयरपोर्टको बाटो हो। एयरपोर्टमा यस्तो छ है। भन्ने बेलामा त जोर बिजोर भन्थ्यो, तर जोर बिजोर छैन। कालो प्लेटको मात्रै गाडी चलेको छैन, ट्याक्सी चाहिँ फाटाफुट्टु रूपमा चलेको छ। अनि स्कुटर भयो, प्राइभेट कार भयो, मजाले कुदेको छ।
त्यो त ऊ 25 बिजोड होइन, आज जोरको पालो।
हो। अनि चाहिँ अघि नै भने जस्तो चाहिँ सिटी बस, अनि लङ रुटको बस, ट्रक, ट्याक्सी कुनै पनि चलेको छैन। अब नागढुङ्गा आइपुग्यो। मेरो आँखाको कुरा गर्नुपर्दा चाहिँ ड्यामेज नै छ, तर यो गोप्रो चाहिँ चलाउन एकदम सजिलो छ, अन्दाजको भरमा लिन मिल्छ, त्यही भएर लिइराखेको छु। अनि ड्राइभिङमा अरू क्यामेराको झन्डै झन्डै काम छैन, गोप्रो सजिलो हुन्छ। यसमा चाहिँ आवाज दिन्छ अनअफको चाहिँ। एउटा कुरो त्यो भएर अर्को कुरो फेरि पछाडि चाहिँ एडिट गर्दा पनि काटछाट गर्न मिल्छ, त्यही भएको हुनाले चाहिँ भिडियो लिइराखेको छु। तर अरू बेला चाहिँ मैले सक्दिनँ। अनि यो ड्राइभिङ गर्ने बेलामा चाहिँ पछाडि सिटमा बस्दा शीतल हुन्छ आँखामा, त्यही भएर आँखा पोल्दैन। अरू बेला चाहिँ दिउँसो देख्न पनि देख्दैन, पोल्न पनि पोल्छ, आँसु पनि आउँछ। त्यही भएको हुनाले यतिखेर मैले भिडियोग्राफी चाहिँ टोटल्ली बन्द गरेको छु। हिजो पनि आँखा अस्पतालमा गएको थिएँ, कम्प्युटरको काम चाहिँ पुरै सकियो। यो पृथ्वी चोक, हामी अझ माथि जानेछौँ। तपाईँहरूलाई आज म यहाँबाट बाटुले चोर, लामा चौर पुरा घुमाउने छु। त्यसपछि ब्याट्रीले साथ दियो भने तल तल बिन्दुवासिनी, मुरिया टोल, अनि सिद्धार्थ चोक, बगाले टोल सब देखाउने छु। पोखराको नयाँ बजार है, हेर्नुहोस् दोकानहरू मजाले खोलेको छ। अनि साँच्चै भने यो कोरोना त्यति डरलाग्दो पनि नरहेछ। कुरा हाम्रो इतिहासकै कुरा गर्नुपर्दा यो 300, 400, 500 वर्ष पहिला पनि नेपालमा प्रवेश गरेको रहेछ। त्यो बेलामा चाहिँ आँठे, कामज्वरो अनेक नामले चाहिँ चिनिएको रहेछ। त्यो बेलामा वैज्ञानिकहरू थिएन, भए पनि लोकल थियो। अनि नामहरू चाहिँ जतासुकै आफ्नै ढङ्गले हुन्थ्यो, अन्तर्राष्ट्रियकरणको नाम थिएन। अहिले चाहिँ संसारभरिको नाम एउटै हो। अब चाहे चाइनामा होस्, चाहे नेपालमा होस्, चाहे युकेमा होस्, जहाँ भए पनि एउटै नामले पुकारिन्छ। पहिला चाहिँ आफ्नै भाषाले पुकारिन्थ्यो, त्यो भएर चाहिँ हामीले नचिनिएको रहेछ मेरो विचारमा है। तपाईँहरूलाई कस्तो लाग्छ, बेठिक लाग्छ भने कमेन्टमा त्यही कुरा गर्नुहोस्, ठिक लाग्छ भने ठिकै भन्नुहोस्। त्यही हो, पहिला भाषाको समस्याले गर्दा नाम रोग एउटै भए पनि विभिन्न नामले चाहिँ परिचित थियो भने अहिले ग्लोबलाइज भयो, पृथ्वी पुरो सानो सानो हुँदै आयो। त्यही भएको हुनाले चाहिँ अहिले चाहिँ साझा नाम हुन गयो। मैले जानेको यही हो है। अब महेन्द्र पुल पनि आयो, ल हेर्नुहोस्।
महेन्द्र पुल पुरा मस्त राम छ।
म त आजै होला आएको लकडाउन पछि।
वास्तविक महेन्द्र पुल त्यता है, यो चाहिँ चोक हो। हामी यहाँबाट सिधै माथि जान्छ।
केदारनाथ भट्टराईको दोकान खुल्ला नरहेछ त। केदारनाथ भट्टराई छैन, सबै खुल्ला हाल्नु भएको छ।
खुल्ला छैन
उहाँ पनि कति दुब्लाउनु भएको, ओ my goodness.
हो, बजार सब खुल्ला छ।
यो के चोक हो त यो?
ल हेर्नुहोस्, पहिलाको पालिखे चोक र अहिलेको पालिखे चोक बिल्कुल फरक छ है। यहाँ 4-5वटा घरहरू थियो, महानगर भएपछि घरहरू उड्यो, यहाँ चाहिँ सुन्दरता छायो। महानगरपालिकाको फाइदा भयो है। यो वडा नम्बर 3
यो
हाम्रो रबिन्सन प्रजुको वडा कार्यालय, उहाँ यहाँको वडा अध्यक्ष हुनुहुन्छ। यताबाट चाहिँ मणिपाल जान्छ, हामी चाहिँ आज यता देब्रेबाट माथि जान्छ। यो नदीपुर, यहाँ कन्या स्कुल छ, बाल मन्दिर छ। सुने अनुसार कन्या स्कुलमा जमानामा नेपालको स्वर सम्राट नारायण गोपाल सरले यहाँ के अरे टिचिङ गर्नुहुन्थ्यो अरे।
गोपाल ए
टिचिङ उहाँले दार्जिलिङबाट बिहा गर्नुभएको हो, अन्तर्जातीय घरमा समस्या पऱ्यो अरे, त्यही भएको हुनाले पोखरा आएर टिचिङ गर्नुभएको अरे।
जय बाबाजी। एक त बिचमा त्यसो मान्छे
कन्या माध्यमिक विद्यालय। अब पृथ्वी नारायण क्याम्पस नेपालको सबैभन्दा ठुलो क्याम्पस आउँदैछ। अर्को भाषामा भन्नुपर्दा पोलिटिक्स नेता पनि उत्पादन गर्ने ठाउँ हो त्यो। त्यहाँबाट पढेका विद्यार्थीहरू ठुला नेता भएका छन्। प्रधानमन्त्री राष्ट्रपति चाहिँ भएको छैन, बाँकी चाहिँ सब भएको छ। जमानामा चाहिँ यहाँ चाहिँ सानो वडा थियो, यहाँ चाहिँ एकजना मान्छे बस्नुहुन्थ्यो, उहाँले चाहिँ कोछा कोछा भिक्षा दिनुहोस् भन्थ्यो, भिक्षा दिएन भने अङ्ग्रेजीमा गाली गर्दथ्यो।
ए उहाँलाई मात्र इङ्ग्लिस आउँथ्यो?
एकदम खरारा इङ्ग्लिस बोल्थ्यो।
हजुरलाई जर्मन चाइनिज भाषा आए जस्तै।
य य जर्मनीहरूले य य य य भन्छ, अलास्क्ला भन्छ, ठिक छ भन्नलाई। जर्मनी अलास्क्ला भन्छ, ठिक नेपालीमा ठिक छ, हिन्दीमा ठिक है ठिक है भन्छ।
अच्छा है।
अनि चाहिँ होलेले चाहिँ अलस्कुट भन्छ।
पिएन कलेज आएको अवस्था।
ल हेर्नुहोस्, पृथ्वीनारायण क्याम्पस, प्रधानमन्त्री जन्माएन, राष्ट्रपति जन्माएन, जाम जाम सिधा सिधै अरू सब जन्मायो क्याम्पसले। सांसद जन्मायो, मन्त्री जन्मायो, सभामुख जन्मायो।
हाम्रो केपी ओली पनि यहीँ पढेको हो र?
नो भए त पूर्व हो नि त। अनि मुख्यमन्त्री जन्मायो। को को जन्मायो, को को जन्मायो भनी साध्य छैन।
अहिले थाहा भए त त्यहीँ पढ्न हुन्थ्यो।
एकदम खतरा खतरा सब मान्छेहरू यहीँ जन्माएको।
राष्ट्रपति र प्रधानमन्त्री मात्रै जन्माएन के, समाजका नेताहरू, सांसदहरू, मन्त्रीहरू, डाक्टरहरू, वकिलहरू, न्यायाधीशहरू सब जन्मायो, तर राष्ट्रपति र प्रधानमन्त्री चाहिँ जन्माउन सकेका छैन।
हजुर। अँ।
अब यो भिडियो पुरा भयो के अरे बनेपछि 2-4 वर्षमा जन्मिन्छ होला त्यो पनि।
हुन्छ होला।
अब केआई सिंह पुल आयो। केआई सिंह सर चाहिँ भैरहावाको हो क्या, तर जमानामा उहाँले नेपालबाट भाग्ने बेलामा यहाँको सेती गण्डकी फुर्ट हाम फालेर नागेको हुनाले केआई सिंह पुल नाम रहेको अरे। उहाँको नाम त एकदमै लामो छ, डाक्टर केआई सिंह पुल। यो चाहिँ नयाँ पुल हो, ठुलो छ, उतापट्टि चाहिँ सानो छ। यहाँ चाहिँ सेती गण्डकी बगेको छ। यो गण्डकी उहाँले पोल जम्प गरेर मजाले चाहिँ फर्केको थियो अरे। अनि यो बाटो हुँदै चाइना पुगेको थियो अरे। अब कहानी कहाँसम्मको सत्य कुरा हो, मैले चाहिँ पढाए होइन, सुने हो है।
चाइना।
यो चाहिँ ब्रिटिस क्याम्प। अहिले हामी चाहिँ तल्लो द्वीपको यात्रा गर्दैछ। यहाँ पनि नेपालका ठुल्ठुला गुरुङहरू बस्नुहुन्छ। भूपू माननीय अञ्चलाधीश लक्ष्यबहादुर गुरुङको घर पनि यहीँ हो। उहाँको पुरानो गाउँ चाहिँ हर्मला हो। अब गुरुङ जातमा पनि आफ्नो आफ्नो थर हुन्छ। उहाँ चाहिँ कोन्मे हो है, गुरुङ भाषामा कोन्मे, अरू अरू भाषामा चाहिँ घोन्टे, घोताने, घोथाने।
घोन्टे पनि हो, घोन्टे।
पूर्वतिर घोन्टे, अलि यतातिर आएपछि घोताने, अनि तिम्रो मुखतिर आएपछि घोथाने। त्यही भएर हाम्रो वर्षाले चाहिँ वर्षा गल घोथाने भनेर लेखिछ। यिनको जुम्मा सेन्टर छ, यिनी जुम्मा इन्स्ट्रक्टर पनि हो। यिनले राष्ट्रिय ब्याङ्कमा खोल्दैछ, तपाईँहरू आउनुहोस्, जुम्मामा नाच गरेर ज्यान फिटनेस गरेर आउनुहोस्।
सबै उमेरकोहरूलाई हो।
है ल जुम्मा के अरे, ल वर्षा, तिम्रो जुम्माको नाम के?
हजुर।
जुम्मा फिटनेस सेन्टरको नाम?
मेरो फिटनेस सेन्टरको नाम चाहिँ Pokhara fitness centre and cardio house हो। नाम चाहिँ अलि लामो परेको छ। किन भन्दाखेरि अब मेरोमा जुम्बा मात्र नभएर अलिअलि कार्डियो पनि हुन्छ।
ए
कार्डियो छुट्टै, जुम्बा छुट्टै हुन्छ।
अलि जोडले।
सो जुम्बा डान्स भनेको के हो भन्दाखेरि एउटा डान्स नै हो, तर अब अरूहरू डान्स भनेको त अब लकिङ पपिङ हिपहपहरू हुन्छ नि त, पुरा बडी पार्टहरू हल्लाउनु पर्ने हुन्छ। एन्ड then के अरे लिपसिङहरू मिलाउने, एक्टिङ गरेर गर्नुपर्छ डान्सहरू भने हाम्रो जुम्बा डान्स कस्तो हुन्छ भने एउटा सिम्पल स्टेप हुन्छ, एउटै स्टेप हामीले चाहिँ रिपिट गरेको हुन्छ। अनि हामी म अब इन्स्ट्रक्टर चाहिँ लेफ्ट गयो भने लेफ्ट जाने, इन्स्ट्रक्टर राइट गयो भने राइट जाने, इन्स्ट्रक्टर अगाडि गयो भने अगाडि जाने, इन्स्ट्रक्टर पछाडि गयो भने पछाडि आउने।
अथवा इन्स्ट्रक्टरले जे गरेछ त्यही गर्ने, लाइक अ पिटी, पिटी जस्तो होइन।
त्यही गर्ने, सिम्पल। पिटी हो, सेम। हजुरले एकदम ठिक भन्नु, पिटी जस्तै हो, सिम्पल हुन्छ।
अनि त्यसमा चाहिँ हाँसेर रमाएर गर्ने, बिगारे पनि नो प्रब्लम।
आफ्नो तरिकाले। No problem.
अरू डान्समा चाहिँ अब खुट्टा मिल्यो हात मिलेको हुन्न, खुट्टा र हात मिल्यो मिल्यो आँखा मिलेको हुन्न, आँखा मिलेको भए के अरे ओठ मिलेको हुन्न।
हजुर। हजुर हजुर।
यसमा त्यो छैन, जसरी हुन्छ ह्याप्पी हुने,
हजुर, त्यो छैन। ह्याप्पी हुने, 1 आवर चाहिँ अब आफूलाई दिने, फिटनेसको लागि दिने, पसिना निकाल्ने, त्यही हो।
अनि पसिना निकाल्ने, ज्यान तन्दुरुस्ती बनाउने हो।
हजुर हजुर, त्यही हो।
ओके ओके। पोखरामा कतिवटा जुम्बा सेन्टर छ थाहा छ आफूलाई?
मलाई थाहा भएअनुसार चाहिँ 3, 4, 5, 6, 10 जति होला।
Okay okay. पुरानो चाहिँ सबैभन्दा पुरानो तमन्नाको हो?
सबैभन्दा पुरानो मलाई थाहा भएअनुसार चाहिँ पहिला चाहिँ उता डेम साइडमा थियो वायु फिटनेस भन्ने, अहिले त त्यो बन्द भइसक्यो। त्यहाँ चाहिँ पहिला मिस नेपालहरूले गराउनुहुन्थ्यो अरे।
त्यो साकुरा होटलको कम्पाउन्डमा।
हजुर हजुर हजुर, त्यो हो सबभन्दा पुरानो चाहिँ।
यस यस।
अब अहिले चाहिँ बन्द भइसक्यो। सेकेन्डमा भन्नुपर्दा हजुर तमन्ना दिदीहरूकै होला। हजुर, फिट जोन।
तमन्ना, जेनी लालचन्दहरूको होला होइन?
हजुर हजुर हजुर, न्यु रोडमा छ त्यो।
ओके ओके।
अब हामी बाटुले चौर प्रवेश गर्दैछौँ।
आइपुग्यो।
यो वडा नम्बर 16 हो। ए यहाँ गन्धर्वहरूको पनि पुरानो बस्ती हो। अनि यहाँ धर्मराज थापाको पनि जन्मघर हो, थुप्रै नेताहरूको पनि जन्मघर हो। ल हेर्नुहोस्, यहाँ मूर्ति छ हेर्नुहोस्, बाबाले सोध्ला नि कोही छोरा भन्ला नि, उहाँकै मूर्ति हो। सुरुमा तिजको मेला लाग्ने यहीँ मात्रै हो।
तिजको मेला
अनि पछि पछि अन्त पनि लाग्यो।
लाग्यो। मनाउन पाइन्छ कि पाइन्न, भदौ लाग्न लाग्यो।
पाइन्छ पाइन्छ पाइन्छ। नाच्ने विचार छ तिमी?
नाच्नु छ।
पाइन्छ पाइन्छ। यहाँ नाचेर जित्यो भने पुरस्कार पनि पाउँछ।
हजुर।
यो बाटुली चोर एकदम पुरानो बस्ती हो। यहाँ एकदम पुरानो क्षेत्री समाज छ, थापा सरकारहरू चाहिँ। यही चौर हो, तिज मेला लाग्ने चौर।
ए यतापट्टि
यतापट्टि स्कुल।
जाने कि लेफ्ट?
हामी सिधै जाने।
साथ दिएको अवस्था, घाम नलागेको अवस्था,
ठिक छ, एकदम मौसम राम्रो छ, उज्यालो छैन, ठिक्क छ,
शीतल छ।
शीतल छ। मेरो आँखा पोलेको छैन, गजब भइरहेको छ। अहिले हामी बाटुली चोरको मेन बजारमा छ। अब दुनियाँले चिन्ने महेन्द्र गुफा चाहिँ एकदम नजिक छ, म्याक्सिमम् 200 मिटर।
लौ कता आयो हामी त?
ठिकै छ कि अब बायाँ हो,
ए रहेछ। पैसै चाहियो।
अब इन्ट्री भइहाल्यो नि।
ए म त अर्को बाटो आउनु।
यही हो महेन्द्र गुफाको एरिया, यही हो। तर अहिले बन्द छ होला। महेन्द्र गुफा बन्द छ है। महेन्द्र गुफाको एरिया यही हो, यही हो गेट। र महेन्द्र गुफा पत्ता लगाउने बाजे चाहिँ अझै जीवित हुनुहुन्छ है। यो धेरै लामो इतिहास छैन। उहाँ करिबन 86 वर्षको हो क्या, मैले एकचोटि भेटेको थिएँ। उहाँ पनि थापा नै हुनुहुन्छ। अहिले बाटो राम्रो गरेर रहेछ, पहिला कच्ची थियो, अहिले पुरा सिमेन्टेड रहेछ। अब अहिले चाहिँ हामी लामा चौर के अरे बाटुले चौर छोड्यौँ, लामा चौर चाहिँ इन्ट्री गर्दैछौँ। पोखरा तालै तालको सहर भए जस्तै गुफै गुफाको पनि सहर हो। अघि गयो महेन्द्र गुफा, अब आयो चमेरा गुफा। यो चमेरा गुफाको जग्गा हो है, एरिया हो। अहिले कोरोनाले गर्दा यहाँ पनि चहलपहल छैन। यो एरिया इन्ट्रान्स हो चमेरा गुफाको। यो भित्र चमेरा गुफा छ।
सिधै जाने हामी।
सिधै जाने हो। ब्याट्याप चमेरा गुफा है।
ब्याटम्यानहरू सबै हलिउड स्टारहरू, तारामण्डल र विज्ञान केन्द्र।
पोखरा तारामण्डल माथि स्पेसमा जाँदा कस्तो हुन्छ, भन्नेको यहाँ एउटा घर गजबको बनाएको छ। अथवा सिनेमाको कुरा गर्नुपर्दा ब्रुसलीले इन्टर the dragon खेलेको थियो नि, त्यो सिसा सिसाभित्र फाइट गरेको सिन थियो नि, हो त्यस्तो गजबको सिन देख्न पाइन्छ यो भित्र है।
अनि यहाँ स्विमिङ पुल पनि छ।
अनि स्विमिङ पुल पनि छ। अब लामा चौर आइपुग्यो। यहाँ पनि एउटा मानव निर्मित पोखरी छ, यही हो है मानव निर्मित पुल। त्यहाँ मन्दिर छ, सायद शिव मन्दिर होला, गजबको छ
अनि माथिबाट जाने तलबाट?
तलबाट। हो यहाँ कति धेरै नगर बस रहेछ, सब थन्किएछ। ल दाहिने क्या। अब लामा चौर चोक आयो,
तल देख्ने?
लेफ्ट। अलि उता गएपछि गण्डकी बोर्डिङ स्कुल छ, लेफ्ट लेफ्ट। त्यो गण्डकी बोर्डिङ स्कुल पनि नेपालकै फेमस बोर्डिङ स्कुल हो। यो पनि वडा नम्बर 16 नै हो है। यहाँ चाहिँ राष्ट्रिय फुटबल खेलाडी, नेता, डाक्टर, इन्जिनियर, मन्त्री जन्माउने वडा हो है यो।
हजुर।
अनि नेपालमै नाम कमाउने गन्धर्वहरूको ठुलो बस्ती भएको पनि यही हो। नेपालभरिमै सबैभन्दा ठुलो गाउँ हो। अब पोखरा इन्जिनियरिङ क्याम्पस आउँदैछ। ल हेर वर्षा, सेम सेम तिनवटा घर है।
खै कता?
उता हेर त, सेम सेम दाजुभाइकै होला है त्यो घरहरू।
ए होला होला। जेठा माइला साइला
ऊ त्यो खै सेम सेम छ के अरे, दाजुभाइकै घर होला। अनि त्यो पनि गुरुङको पनि घर होला।
गुरुङकै घर हो।
गुरुङकै घर हो, राम्रो घर जति गुरुङकै जस्तो छ है।
यो पनि गुरुङको घर।
तिमी पनि अलि मतलबी रहेछ। अहिले अब बाटोले चौरतिर नि बाटो छ, लामा चौरतिर नि बाटो छ होइन। हुन त पहिल्यै पनि थियो, तर यतातिरको घरहरू सबै लामा चौरतिर मात्रै फर्केको छ, बाटोले चौरतिर फर्केको छैन। पहिला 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 उहाँले जग्गा लिने बेलामा यता लिएपछि उता बाटुले चौरसम्म चाहिँ पाउँथ्यो, यताको जग्गाको पछाडि पुरा उतासम्म थियो भनेपछि कुरा बुझ्नुहोस् है। त्यो भएर यहाँ पुरानो घरहरू छ, कतिले यता लिची गार्डन पनि भन्थ्यो। यता जग्गा किनेपछि उतासम्म पाइने, बाटो नभएको भए त गण्डकीसम्मै पुग्थ्यो। के अरे गण्डकी होइन, अर्को खोलासम्म पुग्थ्यो।
खै त कलेज आउँछ भनेर गण्डकी कलेज, गण्डकी कलेज आउँछ भनेर गइसक्यो
हजुर गयो इन्जिनियरिङ क्याम्पस गयो नि त अनि।
गइसक्यो।
त्यही तिनवटा घरको मुनतिर त हो नि।
सुन्दर फिट चोक आयो।
एक राउन्ड हाल्छ।
यो पहेँलो घरहरू त्यही घर होला, सुन्दर दाईको घर नभन्दो रहेछ, सुन्दर फिट फ्याक्ट्री। पुरानो मान्छेहरूले चिन्छ सुन्दर दाई को हो भनेर। एक दुईचोटि म पनि बोलेको थियो। हामी अब तल तल झर्दैछौँ। अहिलेसम्म चाहिँ 16 नम्बर वडामै छ। अब यताबाट लागेपछि सिधै 1 नम्बरमा झर्दछ। सायद पहिला नगरपालिका गर्ने बेलामा चाहिँ 7-8वटा वडा थियो होला। माथि द्वीपलाई नगरपालिकामा पारेको थिएन होला, त्यही भएर चाहिँ यहाँबाट 1 नम्बर गऱ्यो। पछाडि चाहिँ नगरपालिका अलिक बढेपछि चाहिँ फेरि 16 पार्यो, फेरि बढ्यो, त्यसपछि 32-33 पुग्यो। त्यसलाई भन्छ महानगरपालिका। यहाँ जिल्ला शिक्षा कार्यालय छ।
अब माथिबाट जाने।
दाहिनेतिर बिन्दबासिनी। अब म पुरानो बजारतिर लाँदैछु।
सब खुला।
सब खुल्ला छ, no lockdown, all are open. यो गोप्रो हिरो 6 हो। अस्ति गल्तीले मैले हिरो 7 भनेर छ, हिरो 6 हो। अहिले चाहिँ गोप्रो म्याक्स भन्ने आएको छ। त्यो चाहिँ गजबको हुन्छ अरे। हाम्रो सिक्लेसको नमस्तेको भाइ धनबहादुर माइला फोन मेले चाहिँ चलाएको छ। पुरो ड्रोन जस्तो हुन्छ अरे।
माथि उकालो।
माथि उकालो। पहिला कम गाह्रो हुन्थ्यो यो उकालोमा मोटरसाइकल चलाउन।
बत्तीको हो।
पहिला हामी पारदीबाट यहाँ मासु लिन आउनु पर्दथ्यो, त्यो पनि हिँडेर। मासु दोकान कहीँ थिएन, यहाँ मात्रै थियो।
के
अनि राँगाको, बङ्गुरको, अनि पोखरामा कहीँ थिएटर थिएन, सभागृह थिएन, यहाँ मात्रै थियो। त्यसको नाम हो डाँफे कला मन्दिर। अहिलेका पोखराका चर्चित कोरियोग्राफर, डान्स मास्टर सिक्लेसका मिम काजी गुरुङ पनि यहीँका प्रोडक्ट हो है।
हजुर, यहीँको प्रोडक्ट हुनुहुन्छ।
त्यस्तो लाग्छ है, अब गल्ती भएमा माफ पाऊँ। उहाँको नाम मेन काजी हो है साँच्चै। मेरो नाम चाहिँ मिम काजी, MIM।
हजुर, उहाँको चाहिँ
म चाहिँ मिम अस्पतालमा जन्मिएर मर्नै थालेकोलाई मिम डक्टरहरूले बचाएको हुनाले मेरी आमाले चाहिँ मिम काजी राखिदिएको। यो बिन्दबासिनी मन्दिर पनि आयो। जाम जाम बिन्दबासिनी टोल है यो। अलि पहिलासम्म पोखराको सम्झना भनेर एउटा छुट्टै खालको गलैँचा पाउँथ्यो, सस्तो पनि हुन्थ्यो, 400-500मा पाउँथ्यो। अहिले त बढ्यो होला, 3-4 हजार भन्छ होला। त्यो पाइने ठाउँ यहीँ हो है, पोखराको सम्झना भनेर। यहाँका मान्छेले त सुन खान्छ अरे, सुनै हग्छ अरे, सुनै लाउँछ अरे, मतलब सबै सुन व्यापारी,
व्यापारीहरू यता।
एकदम सबका सब धनी। कुरो बुझ्नुपर्छ, कोही छैन गरिब, सबै धनी।
सेलवेजको साउ पनि यहीँकै हो। अनि उतापट्टि उहाँ अहिले के स्पा छ है, के अरे स्विमिङ पुल छ नि पोखरा, एकदम ठुलो चौथेमा, त्यहाँको साउ पनि यहीँकै हो।
कहाँ? साउथमा स्प्ल्यास। ए
एकदम यहाँ पनि ठुल्ठुला डक्टर वकिल जन्माउने टोल हो नि। जगदीशलाल वैद्य सर, राधालाल वैद्य सर, अनि सुनिल उलक, जसले चाहिँ पुरानो 100-150 वर्ष पुरानो फोटो भिडियो चाहिँ 60-70 वर्षको छ, फोटो चाहिँ 100-150 वर्ष पुरानो छ। भैरम जात्रा निकाल्ने ठाउँ हो नि यो, त्यो भएर भैरव टोल भन्छ क्या। यहाँ नेवा खल कास्कीको केन्द्रीय भवन पनि यही छ है। उहाँको अध्यक्ष अशोक पाल्की दाई हुनुहुन्छ। ए नालामुख चोक पनि आयो, हामी सिधै जाने है। अब गणेश मान चोक पनि आयो, सिधै गयो हुन्छ। विनायक सुपर मार्केटको घर पनि यतै हो।
त्यही
ल हेर्नुहोस्, यो घरहरू पुरानो पनि छ, राम्रो पनि छ, विशाल पनि छ।
धेरै राम्रो।
गणेश मन्दिर आयो। आज हामीले एकदम कन्टिन्युस लछ है भिडियो चाहिँ, सायद अरूले यसरी पुरै पोखरा समेटेर भिडियो बनाएको छैन होला। म बुढो मिमकाजी गुरुङले मात्रै बनाउँछ है यस्तो भिडियो। अब हामी सिद्धार्थ चोक आउँदैछ। पोखरामा धेरै क्लबहरू छ। बगरको क्लब पनि युनाइटेड हो क्या, त्यो पनि खुब नाम चलेको छ। तर नाम चलेको के अरे क्लबहरूमध्ये चाहिँ दुईवटा क्लब चाहिँ अति ख्याति प्राप्त छ। एउटा सिद्धार्थ क्लब, अर्को सहारा क्लब। सिद्धार्थ क्लबको आफ्नै भवन छ, आफ्नै सटरहरू छ, आफ्नै अस्पताल छ, आफ्नै एम्बुलेन्स छ। र त्यसै गरी सहारा क्लबको आफ्नै एकाडेमिक छ, आफ्नै होस्टेल छ, आफ्नै फुटबल मैदान छ, पुरा युरोपको जस्तो आफ्नै फुटबल मैदान। यहाँ कुनै माइकलाल क्लबको आफ्नै फुटबल मैदान छैन, तर उहाँहरूको छ। अब बगाले टोल प्रवेश गर्दैछौँ। अलि सुस्तो सुस्तो गरेर है वर्षा, यहाँ स्पेसल एउटा घर आउँदैछ। धेरैभन्दा धेरै मान्छेको यहाँ आते जाते भएको घर छ। यही घर हो ल हेर्नुहोस्, मेरो राजु भतिजको चाहिँ ससुराली घर, मेजर दिलबहादुर साहबको घर र कामरेड मिना गुरुङको माइती घर। यहाँ त्यसपछि एकदम नाम चलेका अरू गुरुङहरू पनि बस्नुहुन्छ। एउटाको नाम स्वर्गीय श्रीप्रसाद गुरुङ हो। यतापट्टि चाहिँ बखत बहादुर गुरुङको घर हो। उहाँ चाहिँ झिलीबराङको हो।
उहाँ चाहिँ जीवितै हुनुहुन्छ। उहाँ एकदम प्रख्याति लामा हो। उहाँहरूको सन्तानले रहलम लेख्नुहुन्छ। त्यसै गरी अर्को एउटा नाम चलेको गुरुङ छ, उहाँ ओम फाइनेन्सको सिइओ हो। अलिअलि यसो बियर खाए बेला म गफडी पनि हो भन्छ, तर वास्तवमा उहाँ व्यापारी हो। उहाँको पुरानो गाउँ चाहिँ सिधाने हो। अनि उहाँको नाम हो दिलबहादुर गुरुङ। यता थुप्रै गोर्खा मेजरहरूको घर छ। अब सिमलचर प्रवेश गर्दैछौँ। अस्ति नै कोरोना भेटिएको भन्नेको यही टोल हो। एक्ज्याक्ट कहाँनिर हो थाहा छैन। यहाँनिर चाहिँ डढेको चिया खुलाउने ठाउँ थियो अरे। फेसबुकमा खुब लेखेको थियो साहुहरूले, साथीहरूले। यहाँ चाहिँ धेरै जस्तो बिचुपिच्छे साथीहरू बस्नुहुन्छ। यो चाहिँ वडा नम्बर 8 हो है। महेन्द्र पुल 9, त्योभन्दा माथि 4, त्योभन्दा माथि 3, त्योभन्दा माथि 2, त्योभन्दा माथि 16, 16, 1 2 3 4 5। हामी सबै छिचल्दै अहिले हामी वडा नम्बर 8 मा प्रवेश गर्दैछौँ। ओहो, गयो कि हाम्रो गोपीराम साहबको घर, जेबी दाईको घर, जुमबहादुर दाईको घर, लेफ्टेनेन्ट जुमबहादुर गुरुङ, गोर्खा मेजर गोपीराम साहबको घर। अब सिद्धार्थ चोक नजिक आउँदैछ। वर्षाले खोल्ने हो कि होइन युट्युब?
मैले खै के गर्ने के गर्ने,
तिमीले मिलेर खोल भनेको होइन?
मिलेर खोल्ने भनेको के अरे, उसको फेरि छुट्टै मेरो छुट्टै, अरूले आज आफ्नो
त्यो मोटे केटो कता कता?
अफिसतिरै छ, पछि भ्याउ हुन्छ कि भनेर फेरि तर आफ्नो आफ्नो बनाउँदा ठिक होला।
Okay okay. ल हेर्नुहोस्, यहाँ कम्प्लेक्स छ, यतापट्टि अस्पताल छ। अब यहाँ सिद्धार्थ चोक आउँदैछ।
चोक सिधै चोक
यहाँ क्रसिङ ब्रिज बन्दैछ, सिधै जाने, सिधै पहिलो क्रसिङ ब्रिज हुँदैछ है पोखराको।
यहाँ
अब हामी राष्ट्र ब्याङ्क चोकतिर जाँदैछौँ।
रत्न चोक, पहिला रत्न चोक,
ए रत्न चोक, ओके ओके। रत्न चोक पनि रानीको नाममा राखेको हो।
रानीको नाममा रत्नकुमारी।
लेक साइडमा रत्न मन्दिर। अनि पहिला राजा रानी पोखरा आउने बेलामा एयरपोर्टमा आयो, एयरपोर्टबाट रत्न चोकमा आयो, अनि रत्न चोकबाट लेक साइड जानुभयो। त्यही भएर चाहिँ रत्न चोक, रत्नपुरी, रत्न मन्दिर नाम राखेको। राजाको गाउँ हो नि। लकडाउन छैन है हजुर। आज 4 गते, ज्येष्ठ 4 गते, के अरे असार, आज असार 4 गते हो
बिहिबार हो कि आज है?
होला, 4 गते थाहा छ मलाई। भोलि डाक्टरले बोलाउनु भएको छ। डाक्टर इन्द्र महर्जन सर हो, उहाँसँग चिनजान भयो। उहाँहरू हाम्रो देवी भान्जा, हरि गुरुङ, सुदर्शन होइन विजय रञ्जित, उनीहरूको लायन्स क्लबको चाहिँ साथी रहेछ। उनीहरूको नामले ओहो भन्नुभएको थियो।
के कलेज रे यो?
जनप्रिय।
के हजुर?
जनप्रिय यो
अमेरिकन नाम छ नि।
यो त ला ग्रान्डी हो।
रत्न चोक आयो ल्याएर। यहाँ पनि हाम्रो इष्टमित्रको घर छ। त्यहाँ चाहिँ मेरो ठुलो दाइ बेलबहादुर दाईको घर छ। त्यहाँ बागलुङ्गे भुसकाटे हरिदाईको घर छ। उतापट्टि चाहिँ लाला भान्जा, किसान भान्जा, प्रेम भान्जा, विनोद भान्जाको घर छ। थुप्रै इष्टमित्रको घर छ। माथिको रत्न चोक, यो तलको रत्नपुरी चोक। यताबाट त उता गयो भने चाहिँ लेक साइड जान्छ। पहिला यहाँ सडक विभागको कार्यालय थियो। र अस्तिको आन्दोलन गरेको ठाउँ पनि आइपुग्यो। यहीँबाट हो दुईजनालाई चाहिँ ट्रकमा हालेको। पखै ओके वर्षा, कस्तो फिल भएछ तिमीलाई?
ओके, मलाई एकदम खुसी फिल भयो, रमाइलो।
रमाइलो फिल भएछ?
हजुर
हो, ओके। आज मलाई ड्राइभिङ गरेर वर्षाले धेरै ठुलो गुण लगाएको छ।
है,
अब वर्षाको चाहिँ जुम्बा ओपन भयो भने त्यहाँबाट मैले लाइभ दिनेछु, फेरि भिडियो बनाउनेछु। ओके, बाई बाई, जय नेपाल।
हुन्छ, बाई बाई।